भ्लगको सुरुवात भइसक्यो होइन, बेलुकाको कति 6 बज्नेवाला छ, 5:30 भइरहेको छ। पछाडि ट्र्याक्टर देख्न सक्नुहुन्छ, किनकि हाम्रो घर बनिरहेको नि त, त्यसको लागि सामान लिन गइरहेको छु, मतलब बालु लिन गइरहेको छु। अनि आफै जानुपर्ने छ, अनि अरू मान्छेले खोजेको हो, काम गर्ने मान्छे कोही पनि छैनन्, आफै गएर लोड गर्नुपर्ने छ ट्र्याक्टरमा बालु। त्यसैले चाहिँ मैले भ्लगको सुरुवात गरिसकेँ। अनि भ्लग लेट आउनुको कारण पनि त्यही हो, मैले चाहिँ भ्लग बनाउन पाएको थिएन। अनि गाउँदेखि आउँदाखेरि यहाँ हालत खराब भइसक्यो, पुरै टाउको ठोकेको एक ठाउँमा मेरो चाहिँ। ठिक बेलुकाको 5 बजिरहेको थियो र घरमा कुराकानी भयो बालु लिनको लागि। गाउँमा ट्र्याक्टर पनि आएको थियो। ट्र्याक्टर आउँदाखेरि मैले ट्र्याक्टरमा बसिसकेँ। गाल्जे झर्दाखेरि दाइकोमा डिजेलै खतम रहेछ। डिजेल भर्दा भर्दा 1 घन्टा लेट भइसक्यो, तर दाइले पछाडिमा 2 ड्रम पनि हाल्नुभयो डिजेलको। गाइज ठ्याक्कै 6 बजेको बस पनि आइसक्यो, देख्न सक्नुहुन्छ होइन, 6 बजेको बस पनि आइसक्यो गाइज।
तपाईँको गाडी लिएर दोष के हो त? अनि भाँडो नि किन्छ हेर।
होइन, म चेक गर्छु कि हाम्रो गाडीले नाके नाके
तपाईँको गाडी लिएर पनि दोष हुनसक्छ त, क्या थाहा।
गाइज 1 घन्टापछि चाहिँ तेल लोड भइसक्यो, देख्न सक्नुहुन्छ होइन। दुईवटा ड्रम चाहिँ हामीले हालेको। यो चाहिँ दाइको ट्र्याक्टर हो। रात पनि हुन लागिसक्यो होइन, अँध्यारो अँध्यारो हुँदै हुँदै गइरहेको छ। के हो यो मै गर्ने? म? ल। तो गाइज रात भइसक्यो, देख्न सक्नुहुन्छ होइन, अहिले टाइम चाहिँ 7:30 भइसक्यो। अनि अहिले गएर चाहिँ बालु लोड गर्नु छ होइन, रात भइसक्यो, देख्न सक्नुहुन्छ होइन। ट्र्याक्टर चाहिँ यहीँ छ, अनि दाइहरू चाहिँ भित्र नास्ता गरिरहेको छन्। भाइ अहिले सकिने कि सकिँदैन यार बालु लोड गर्न, तर 3 जना छौँ, सकिहाल्छ होला। अनि ट्र्याक्टरको पछाडि ट्रालीमा देख्न सक्नुहुन्छ एउटै बिल्छिया मात्रै छ, अरू पुरै खाली छ होइन। यहाँमा चाहिँ एकछिनपछि बालु पुरै भरिन्छ। तो गाइज रातिको 10 बजिसक्यो र अहिले बल्ल सकियो होइन। पसिना देख्न सक्नुहुन्छ, यस्तो पसिना आइरह होइन। अहिले 10 बजिसक्यो टाइम चाहिँ रातिको। अनि नास्ता खाँदा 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 ढिलो भइसक्यो।
यो छ नि यो बाटो।
को?
यो बोकिन्छ यता। यो चाहिँ बिचमा बना। बिचमा त्यो खाल्डो गहिरो छ नि,
ल, ल। तो गाइज फाइनली भइसक्यो, अनि ट्र्याक्टरमा आइसक्यो, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ चाहिँ बालु छ पछाडि, देख्न सक्नुहुन्छ होइन। पुरै हालत खराब भइसक्यो पसिनाले, देख्न सक्नुहुन्छ होइन। अनि बिल्छिया पनि यता छ, अनि बालु सबै आइसक्यो। अनि अगाडि चाहिँ बसिसक्नु भयो, म चाहिँ यता बसेको छु। भइसक्यो, भइसक्यो। अब चाहिँ जानको लागि रेडी भइसक्यो। अहिले 10 बजिसक्यो गाइज, लिट। सो गाइज टाइम चाहिँ 12 बजिसक्यो र बालु सालु सबै उम्काइसक्यो, अनि खानापिना भइसक्यो। अनि म बिस्तारामा आइसकेँ। जो आज हालत खराब भए पनि गाइज पुरै टाउको दुख्ने जस्तो भइरह मलाई चाहिँ होइन, यस्तो भइरह नि। अहिले चाहिँ अब म सुत्छु। अब टाइम चाहिँ 12 बजिसक्यो। Bye bye. तो हे युट्युब फ्यामिली, आज चाहिँ नेक्स्ट डे होइन, हिजो चाहिँ राति लगभग 12 बजे पुगेको थियो। अनि देख्न सक्नुहुन्छ छतमाथि चाहिँ पुरै काम भइसक्यो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पलाइ सलाई बिछाइसक्यो। अनि यो चाहिँ मैले ग्लोभ्स लगाएको किनकि सरिया काट्नुपर्ने थियो। अनि अहिले चाहिँ त्यो नाप्दैछन् सरिया यताको, कि यो बिचको सरिया पनि आइसक्यो, देख्न सक्नुहुन्छ होइन। लगभग सरिया यताको मात्रै रह्यो, अब उताको रह्यो होइन। यहाँ चाहिँ सरिया काट्ने कार्यक्रम चलिरहेको देख्न सक्नुहुन्छ होइन। यहाँदेखि चाहिँ काटेर लगिरहेको छ। हामीसँग भएको यति हो रिङतार, रिङतारको कमी परेछ। यो हुन्छ कि हुन्न, तर एकदम खिया लागिरहेको देख्न सक्नुहुन्छ होइन। चाहिँ टेका चाहिँ यति धेरै लागिरहेको किनकि टेका एकदमै जरुरी छ, देख्न सक्नुहुन्छ घरको लागि चाहिँ, माथिको लागि। बाँकी गाइज आज लगातार म सरिया बोक्नेमा लागिरहेको छु। अझै यो सरिया पनि लग्नु छ मैले। तो गाइज रिङतार पनि आइसक्यो होइन, सरिया काटिसकिसक्यो, अब रिङतारको लागि तयारी हुँदैछ र।
टाइम चाहिँ 6 भइसक्यो होइन। अनि हामीले चाहिँ रिङ तारहरू पनि पुरै काटिसक्यौँ। लगभग हामीले चाहिँ यसमा छ एक सय कति 10-15वटा छ यसमा चाहिँ। अनि यति चाहिँ बचेछ हामीले भइहाल्छ। त्यही हो, मिस्त्रीहरू पनि गइसके। अनि यो चाहिँ मैले सामान सबै मिलाएर राख्नुपर्ने हुन्छ, त्यही हो। अनि यो चाहिँ सरिया हरिया लगाइहाल्नु भयो, किनकि भोलि बिहान आएर यो चाहिँ यहाँमा रिङ फिटिङ हुन्छ छिटै। कुनै दिनपछि यहाँमा ल्यान्डर पर्छ। यो रिङ तार पनि यस्तो भइरह नि, पुरै लफलिङ्ग भइरह क्या, त्यसैले पनि यहाँ लिनको लागि अप्ठ्यारो भइरहेको छ। तारलाई चाहिँ पहिला सिधा गरेर अनि फेरि बल्ल यस्तो बन्छ, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ पुरै चारकुने जस्तो छ। बाँकी यसमा हाल्छन्, तपाईँले थाहै होला होइन। अनि यसमा फिटिङ हुन्छ, आदि बनाएर उता राखिरहेको छ, देख्न सक्नुहुन्छ होइन। अनि यसको चाहिँ यसमा बन्छ। यसको चाहिँ मेन कुरा यही हो कि यहाँमा चाहिँ बङ्गाएर बनाउँछन्। परमेश्वर ढुङ्गा लिएर आए, यता हेर्नु पहिला। परमेश्वर चाहिँ ढुङ्गा लिएर आयो, मम्मी चाहिँ यता गिटी कुट्दै होइसिन्छ, देख्न सक्नुहुन्छ। गिटीको हामीले धेरै जरुरत छ, अहिलेदेखि सुरु गरेको हामीले चाहिँ।
A few moments later.
Guys, अहिले टाइम चाहिँ 9 बजिसक्यो र खानापिना भइसक्यो। अनि तपाईँले देख्नुभयो होला घरको काम चाहिँ भइरह, आज चाहिँ सरियाको काम भएको थियो अनि रिङको काम भइरहेको थियो। भोलि पनि धेरै काम छ। यस्तो थाक लागिरहेको नि मलाई चाहिँ, टाउको दुख्ने जस्तो पुरै हालत खराब भयो नि त पुरै। भोलि पनि धेरै काम छ होइन। अनि भोलिदेखि बालुवाको काम हुन्छ, धेरै छ। म तपाईँलाई नेक्स्ट भ्लगमा देखाइहाल्छु तपाईँलाई। आजको भ्लग यहीँ एन्ड गर्छु। अनि I hope आजको भ्लग राम्रो लाग्यो भने लाइक गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नु होला। See you in the next vlog. Tata and the bye guys. Bye bye bye.